हामीले सम्मोहन भन्ने सुनेका छौँ र सम्मोहन विद्याद्वारा उपचार गरेको पनि हामीले देखेका छौँ। अब यो कसरी सम्भव छ? सम्मोहन कसरी हुन्छ? सम्मोहनको मन्त्र के छ? यहाँहरूलाई मैले यो विषयमा जानकारीमूलक भिडियो लिएर उपस्थित भएको छु। नमस्कार भक्त सज्जन वृन्द, सर्वप्रथम त यहाँहरूलाई स्वागत गर्न चाहन्छु म ऋषिराम लम्साल हरिबोल अल दर्शन पूर्ण दर्शन युट्युब च्यानलमा। हाम्रा धेरै तन्त्र शास्त्रहरू छन्, मन्त्र शास्त्रहरू छन्, वेद छन्, पुराण छन्, हैन, अब चाहिँ उपनिषदहरू छन्, हरेक पुस्तकहरू, हरेक शास्त्रहरू छन्। यी शास्त्रहरूमा मन्त्रशास्त्र पनि छ। मन्त्रहरूको प्रभावमा मन्त्रशास्त्रमा धेरै यस्ता मन्त्रहरू छन् जुन हाम्रो दैनिक जीवनमा उपयोग हुने गर्दछन् र यो मन्त्रहरूलाई सही तरिकाले उच्चारण गरेर प्रयोग गर्ने हो भने धेरै नराम्रा कुराहरू समाधान हुन थाल्छन्। र यसका लागि चाहिँ हामीले मन्त्रहरूको सही तरिकाले पूजा गरेर देवी देवताहरूलाई आफ्नो पक्षमा ल्याउन आवश्यक छ। र हामीले देवी देवता भूत प्रेत पिशाचलाई हामीले वशमा पारेर हामीले यो मन्त्र सिद्ध गरेर यो मन्त्रद्वारा हामीले जीवनमा प्रयोग गरेर जीवनलाई प्रगतितर्फ लिएर जान सक्नेछौँ। सामान्यत के छ भन्दा मानिसलाई जीवन प्राप्त हुँदा केही समस्या उसको साथमा नै हुन्छन्। जब हाम्रो जीवनको प्राप्ति भयो नि त्यति बेला समस्याहरू साथमा नै हुन्छन्। तपाईको जीवनमा आइरहेका जुन समस्याहरूको कारण तपाईको अघिल्लो जन्मको कर्म हो, वास्तवमै भन्ने हो भने मेरो जीवनमा जुन समस्या आउँछ, मैले जुन भोगिराखेको छु यो पूर्व जन्मको कमाई हो। हामीलाई विद्या बुद्धि धन दौलत जति छ यो पूर्व जन्मको कमाई हो। त्यसैले यो जन्ममा हजुरले पुण्य गर्नुभयो, दान धेरै दिनुभयो भने अर्को जन्ममा यहाँहरू धनी भएर जन्मनुहुन्छ। किनकि अहिले गरेको 1 रुपियाँको भनेको अर्को जन्ममा यहाँहरूको करोडौँ हुन सक्छ। त्यसै कारणले जीवन मरणसँग सम्बन्धित छ, मृत्यु पश्चात जीवन पुनर्जीवन छ। त्यसै कारणले हामीले यो जुन जन्मको कर्म हो यसलाई टार्न सक्दै सकिँदैन। जीवनको सुख दुःख चाहिँ भोग्नै पर्छ, जसरी पनि भोग्न पर्छ। तर हामी मानिसहरूले चाहने हो भने केही उपायहरू अवलम्बन गरेर पनि हाम्रो जुन समस्याका छन् यो समस्यालाई चाहिँ शक्तिको रूपमा परिणत गर्न सकिन्छ, समाधानको रूपमा शक्ति बनाएर समाधान गर्न सकिन्छ। जीवनको सुख दुःख मात्रै तपाईको होइन, सबैको जीवनमा स्वाभाविक रूपमा सुख दुःख हुन्छ। भगवान श्रीकृष्ण र भगवान श्रीरामको जीवन पनि त दुःखदायी थियो, कष्टदायी थियो, समस्याले भरिएको थियो त। हामीले कथाद्वारा चाहिँ सुन्न चाहन्छौँ। भक्त सज्जन वृन्द, हजुरहरूलाई यो जीवनमा केही समस्या मानिसको भागमा आउने गर्दछ र यस्ता समस्याहरू समाधान गर्न यो मन्त्रशास्त्रमा धेरै यस्ता मन्त्रहरू छन् जसलाई सही दिशामा प्रयोग गरेर जीवनका समस्याहरू सजिलै हटाउन सकिन्छ। आज मैले तपाईहरूलाई 3 अक्षरको मन्त्र प्रयोग गरेर सम्मोहन, जुन सम्मोहन भनेको हिप्नोटिज्म हो के, र वशीकरणका उपायहरू, वशीकरण पनि हो, मोहनी लाउने हो। सम्मोहन भनेको मोहनी भन्दा पनि अझ ठुलो कुरा हो। ल हेर्नुहोस्, अब हजुरहरूले काममा सफलता प्राप्ति गर्नको निम्ति यस्तो खालको यो मन्त्र दिँदैछु मैले। यदि तपाईलाई काममा सफलता मिलिरहेको छैन, वरिष्ठहरू तपाईसँग सन्तुष्ट छैनन् भने यो महामाई त्रिपुरा सुन्दरी देवीको 3 अक्षरको मन्त्र जुन छ यो त्रि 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 त्रि, यो त्रि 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 मन्त्रलाई 108 पटक बिहान अथवा कामको समयभन्दा आधा घन्टा अगाडि जप्नुहोस्। केही दिनमा नै वरिष्ठहरूले तपाईँ तर्फ आकर्षित भएर तपाई अनुकूल काम गर्न थाल्नेछन्। यसमा सत्यता लुकेको छ, यो वास्तविकता हो। यहाँहरूले काम गर्न सक्नुहुनेछ। त्रिपुरा सुन्दरीलाई त्रि त्रि भनेर जप्न कुन चाहिँ ठुलो कुरा भयो? एक माला जाप गर्नुहोस्, बस यहाँको कार्य सफलता हुनेछ। व्यापारमा सफलता भएन, यदि तपाईँ व्यापारमा सफलता पाउन कठिनाई महसुस गर्दै हुनुहुन्छ भने महाकाली माताको 3 अक्षरको मन्त्र क्रिम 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 यो बिहान अथवा साँझ 108 पटक जाप गर्नुहोस्। यसले तपाईँको ग्राहकलाई आकर्षित गर्न सहयोग गर्नेछ र तपाईँको शरीरबाट सकारात्मक ऊर्जा प्राप्ति हुनेछ। तपाईँको बोलीको पनि राम्रो प्रभाव पर्नेछ। यसलाई ख्यालठट्ट नसम्झनुहोस्। शत्रुमाथि यदि तपाईँले विजय चाहनुहुन्छ भने यो पनि सम्मोहनकै मन्त्र हो। यदि तपाईँलाई कुनै शत्रुले दुःख दिइरहेको छ भने स्त्री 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 मन्त्र जाप गर्नुहोस् 3 पटक, 3 अक्षरको स्त्री स्त्री स्त्री। यसले तपाईँको शत्रुलाई मित्रमा बदलिदिनेछ। एक माला जाप गर्नुहोस्। र अर्को के छ त भन्दा वशीकरण र सम्मोहन। अब वशीकरण र सम्मोहन भने अत्यन्तै सजिलो छ, यहाँहरूले गर्न सक्ने मन्त्र हो यो प्रयोग गर्न सक्नुहुनेछ। किनकि शास्त्रमा बताइएको कुरा खुलेआम प्रयोग गर्न कसैले पनि रोक्न सक्दैन, तर गलत प्रयोग गर्नु भएन। यदि यहाँहरूले गलत प्रयोग गर्नुभयो भने यसले आफैलाई हानि हुने गर्दछ, उल्टो प्रभाव पर्ने गर्दछ। क्लिम मन्त्रलाई वशीकरण र आकर्षणको शक्तिको लागि प्रयोग गरिन्छ। यसलाई हरेक बिहान ब्रह्म मुहुर्तमा जप्नुहोस् र यो मन्त्र तपाईँलाई सकारात्मक ऊर्जा दिनेछ र तपाईँको जीवनमा समस्याहरू समाधान गर्ने सामर्थ्य यसले राख्छ। अब यसमा तपाईँले ध्यान दिनुपर्ने कुरा के छ त भन्दा मन्त्रहरूको गलत प्रयोग गर्नुभयो भने तपाईँलाई हानि हुन्छ। आदि शास्त्रले यी समाधानहरूलाई गोप्य राखेको कारण पनि यही हो। जो पाए त्यहीलाई मन्त्र नदिनु भन्छ नि, जो पाए त्यहीले सिद्ध गर्नै सक्दैन। सिद्ध गर्नै नसकेपछि मन्त्र दिने र नदिने सवाल होइन। मन्त्रहरू प्रशस्त छन्, शास्त्रहरूमा प्रशस्त छन् मन्त्रहरू, तर जो पाए त्यहीले सिद्ध गर्न सक्दैन। सिद्ध गर्नको निम्ति मैले यहाँहरूलाई अनेक भिडियोमा भनिसकेको छु र हामीले यदि यस्ता मन्त्रलाई सही तरिकाले सत्य हिसाबले हैन, यसलाई चाहिँ ध्यान र विश्वासका साथ प्रयोग गरियो भने जीवनमा अवश्य सफलता प्राप्ति हुने गर्दछ। यसरी मन्त्र प्रयोग गरेर तपाईँले आफ्नो जीवनमा चाहिँ समस्याका समाधानहरू खोज्न सक्नुहुनेछ। जुन यो क्लिम भन्ने मन्त्र छ, यो क्लिम मन्त्रलाई बिहान उठेर यहाँहरूले ब्रह्म मुहुर्तमा 108 प्रतिदिन जाप गर्नुभयो भने यहाँसँगको जुन सम्मोहन शक्ति छ त्यो सम्मोहन शक्ति जागृत भएर जानेछ, ताकि यहाँहरूले यो मन्त्रद्वारा सम्मोहन गर्न सक्नुहुनेछ र यहाँको जुन शक्ति छ शक्ति बढेर जानेछ। यी सबै मन्त्रहरू जति पनि छन्, मैले चारवटा मन्त्रहरू दिएँ। चारवटा मन्त्रहरू जुन 3 अक्षरका मन्त्र, 1 अक्षरका मन्त्र हैन, यी मन्त्रहरू अत्यन्तै शक्तिशाली मन्त्र हुन्। यो स्वयं देवीका मन्त्रहरू हुन्। यहाँहरूले यसलाई प्रयोग गरेर पक्कै पनि जीवनमा सफल हुन सक्नुहुनेछ भन्दै आजको यो बसाइबाट म बिदा लिन चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्ति मा कश्चित् दुःखभाग् भवेत्। धन्यवाद।